नमस्कार दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत bbconlinenews.com मा हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत इजरायल विशेष गतिविधि पस्किन बीबीसी न्युजका सम्पूर्ण युनिटका साथै कार्यक्रम प्रस्तुता म आरओ श्रेष्ठ उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको कार्यक्रममा ह्याप्पी न्यु इयर, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सम्पूर्णलाई।
प्रत्येक पाइला सफलताको पाइयोस् शिखर टेक्न, नपरोस् है नेपालीको आँखामा आँसु देख्न, देख्न नपरोस् है नेपालीको आँखामा आँसु देख्न। त्रास अभावमै बित्यो यो साल, भएन कसैलाई हर्ष, खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नुपर्छ। हामीले खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नुपर्छ। शुभकामना मेरो तपाईँलाई नयाँ वर्षको, बनोस् यो साल नेपालीलाई खुसी र हर्षको, बनोस् यो साल नेपालीलाई खुसी र हर्षको।
खोइ त सेलपुरी चाहिँ झोलै खोलेको छैन होला एउटा। त्यसो भए उता उता झोलै खोलेको छैन, पछाडि छ नि होइन।
प्रत्येक पाइला सफलताको पाइयोस् शिखर टेक्न, नपरोस् है नेपालीको आँखामा आँसु देख्न, देख्न नपरोस् है नेपालीको आँखामा आँसु देख्न।
खोइ त पुरी सेल
त्रास अभावमै बित्यो यो साल, भएन कसैलाई हर्ष, खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नुपर्छ।
ह्याप्पी न्यु इयरको यो अल अफ you.
हामीले खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नुपर्छ।
अनि यता भन्नु भने त्यो क्यामेरा गर्दैछु। ह्याप्पी न्यु इयर है। thank you for यति मिठो मिठो डिनरको लागि दिदी, काजल दिदी, अनि अर्को दिदी नितु दिदीहरू, सबै दिदीहरूलाई thank you so much
यता हेरेर भन्नु।
कसको कसको वाइन सकिएको छ?
and once again happy new year.
wine सकिएको
भयो भयो भयो।
यहाँ छ।
नमस्कार सबैजनालाई, मेरो नाम सुशीला जीसी। म
दुःख गरेर यति मिठो खाना खुवाउनु भयो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु र 2074 सालको सबैजनालाई शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी।
धन्यवाद, thank you. सर्वप्रथम सबैलाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। सबैलाई नयाँ वर्षको पुनः पनि शुभकामना।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। एकदम सन्चै छु, हजुरलाई धेरै धेरै धन्यवाद।
इजरायल प्रवेश गर्नुभएको पनि धेरै लामो समय भइसकेको यहाँ, अनि यो पार्कमा पनि धेरै रमाइलो गरेको देखिरहेको छु मैले पहिला पहिला पनि, र विगत पनि धेरै रमाइलो यहाँ नयाँ वर्ष पनि मनाइसक्नु भएको छ र अहिले पनि हामी सबैजना भएर नयाँ वर्ष मनाइराखेका छौँ। यतिखेर तपाईँलाई यो नयाँ वर्ष मनाइराख्दाखेरि तपाईँको नेपालमा घर परिवारहरू कतिको तपाईँलाई याद आइरहेको होला है, यहाँनिर साथीभाइ भेला भएछ, कस्तो लागिरहेछ यहाँलाई?
हजुर होइन, यो चाडबाड आउँदा अब यसो प्रायः त परिवारलाई हामीले मिस गरिरहेका हुन्छौँ।
मलाई धेरै नेपालको एकदमै चिन्ता।
विशेष चाहिँ परिवारको चाहिँ धेरै याद आउँछ चाडबाड आउँदाखेरि। अब यो ह्याप्पी न्यु इयरमा स्पेसल अब चाहिँ परिवारहरूसँग कुरा भयो, हिजो कुरा भएको थियो। अब त्यही हो, तर पनि अब धेरै वर्ष भइसक्यो, बानी भइसक्यौँ। हाम्रा परिवार भनेकै यहाँका साथीभाइहरू हौँ। यसै गरी अब परिवारको माया ममता, परिवारको चाहिँ यादहरूलाई बिर्साउन हामी भेला भएर रमाइलो गर्छौँ। यसै गरी मनाइरहेको छौँ।
हजुर,
अनि आफ्नो स्वदेशमा हुनेहरू सबै नेपालीहरूलाई चाहिँ मेरो तर्फबाट, मनिष खड्काको तर्फबाट यो 2074 सालको शुभकामना।
त्यो खुवाइदिनु पर्ने हो कि। वाइनको गिलास कसैको खाली भएको छ भने मलाई भन्नु है।
त्यही होस् कामना, अरू त सबैको सुस्वास्थ्यको कामना गर्छु।
खाली भएको हो।
देख्दा देख्दै आफू 10 वर्ष भयो, देख्दा देख्दै कति परिवर्तन हुँदाखेरि चाहिँ एकदमै सास फेर्न गाह्रो हुन्छ। आफ्नो देशमा झन् झन् देश चाहिँ झन् गिर्दैछ। नेतृत्व नेताहरूले गर्दा हो, हुन त नेताहरूलाई मात्रै दोष दिनु हुँदैन, हामी जनताहरू पनि सचेत हुनुपर्छ। अब त्यही हो, प्रार्थना गरौँ त्यही देश समृद्धि बनोस्, त्यही नै हो मेरो एकदम। बस्नुहुने, स्पेसली इजरायलमा रहनुहुने सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट शुभकामना। यो सबैलाई चाहिँ सुस्वास्थ्यको कामना गर्दछु। 2074 साल हाम्रो देश नेपालमा चाहिँ समृद्धि, नेपाल समृद्धि बनोस्, त्यही नै कामना गर्दछु।
हस् दिदी, धन्यवाद यहाँलाई।
हाई दाजु, नमस्ते सबैजनालाई, ह्याप्पी न्यु इयर। एन्ड म यामी खेर्क एन्ड म यहाँ इजरायलमा छु हाल। सो एभ्रीबडीलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। ह्याप्पी न्यु इयर सबैजनालाई।
कहिले
बिचरा यो क्यामेराम्यानको माया लागिसक्यो, यो अचार सेलाइसक्यो यहाँ। धन्यवाद।
नयाँ वर्ष मनाउनु, नयाँ वर्षले देश विदेशमा रहनुहुने सबैलाई नयाँ वर्षको शुभकामना। नयाँ वर्षले नयाँ नयाँ कुराहरू ल्याओस्, उमङ्ग छाओस्, उमङ्ग छाओस्, देशमा शान्ति छाओस्, यही छ शुभकामना सम्पूर्ण नेपाली।
नेपालमा रहनु भएको सबैजनालाई मेरो हार्दिक मङ्गलमय शुभकामना न्यु इयरको धेरै धेरै। र यहाँ रहनु भएको सबैजनालाई पनि मेरो धेरै धेरै शुभकामना। मलाई बोलाउनु भयो, यति टाढाबाट म 1.5 घन्टा ट्रेन चढेर आएँ, खुसी लाग्यो। नयाँ वर्षको नयाँ सबैलाई नयाँ उमङ्ग छाओस्, राम्रो होस्, शान्ति आओस् हाम्रो देशमा नेपालमा, र सबैको दुःखहरू चाहिँ हरण होस्, सुख सुखै आओस्, जाँगर बढोस्, जोस बढोस्, सबैलाई राम्रो होस्।
खाने म त अब खायो भने तिमीहरूले बोकेर पुगाउनु पर्छ। ल पहिला बोकेर हेर त, उ त्यहाँ पुऱ्याएर ल्याउनु।
यति भन्दै धन्यवाद।
नेपालमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदी
हामी पनि यहाँ छौँ नि, फेरि हामीलाई पनि चाहियो नि।
हामी छुट्याउँ।
मुख खोलेर हाँस्नुहुन्छ, मलाई नै हाँस्नु।
सम्पूर्ण नेपाली दाजुभाइहरूलाई परिहाल्यो।
सम्पूर्ण नेपाली दाजुभाइ होइन, सम्पूर्ण साथीहरूलाई नयाँ सालको शुभकामना भन्दै।
त्यो अचार त 5 रुपियाँ हो।
हस्,
नमस्ते, म खगेन्द्र।
के मिठो यता हेर त, यो मिठो।
सर्वप्रथम त यहाँ उपस्थित सबैलाई मेरो तर्फबाट नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना।
तिम्रै कमाल हो होइन। धन्यवाद।
त्यसै गरी देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जन, नेपाली मनमुटुलाई मेरो तर्फबाट हार्दिक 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 मङ्गलमय शुभकामना।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँ त इजरायल बसेको पनि एक दशक हुन लाग्यो होला है, कटिसक्यो।
एक दशकबाट कटिसक्यो।
यो पार्कमा चाहिँ तपाईँले धेरैचोटि नयाँ वर्ष पनि मनाइसक्नुभयो होइन, विभिन्न कार्यक्रमहरू गरिसक्नु भएको छ र अहिले पनि तपाईँहरू नयाँ वर्ष नै मनाइराख्नु भएको छ नाताले तपाईँले यति घर परिवारलाई सम्झिँदै अहिले यतिखेर के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
घर परिवार त आफ्नो हो, छँदैछ दिलभित्र होइन, तर म चाहिँ घर परिवार साथीलाई बढी सम्झिँदो रहेछु कि। म नेपाल गएँ भने खालि इजरायलको मिस गर्छु र यो रमात गान जुन यो पार्कमा चाहिँ म नौवटा न्यु इयर मनाइसकेँ। म यहाँ 10 वर्ष हुन लाग्यो होइन, 10 वर्ष हुन 10 वर्ष भयो मेरो। म रमात गानमै 10 वर्ष हुने चाहिँ अब 10वटा चाहिँ मनाइनँ कि 9वटा चाहिँ मैले मनाइसकेँ यहाँ। अब कति साथीहरू आउनुभयो जानुभयो होइन, तर जो आए पनि सबै त्यस्तै मिल्ने साथीहरू नै छ, रमाइलो लाग्छ, खुसी लाग्छ।
घर परिवारलाई के भन्न चाहनुहुन्छ?
घर परिवारलाई मिस you के भन्नु, मिस गर्ने त हो नि। आफ्नो घर परिवार जहिले पनि आफ्नै हो नि, छँदैछ नि, मैले त साथीहरू हो नि।
त्यही पनि सात समुद्र पारी हुनुहुन्छ यतिखेर होइन, अब घर परिवारसँग नयाँ वर्ष मनाउनु र हामी साथीभाइसँग मनाउनुमा तपाईँले के फरक पाइराख्नु भएको छ?
धेरै फरक पाउँछु म। घर परिवारमा एकछिन हो होइन, म साथीसँग धेरै रमाउँछु, घर परिवारसँग भन्दा पनि मलाई चाहिँ साथीहरूसँगै रमाइलो लाग्छ।
देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै साथीहरूलाई न्यु इयर यसै गरेर मिलेर मनाउनुहोस्। हामी विदेशमा छौँ, विदेशमा भनेको हामी आफ्नो भनेकै हामी नेपाली हौँ, यति नै भन्न चाहन्छु। आफ्नो भनेको नेपाली, हाम्रो परिवार त आफ्नो ठाउँमा छँदैछन्, तर यो नेपाली नै मेरो चाहिँ आफ्नो परिवार हो। म चाहिँ त्यसरी सम्झेर जुन ठाउँमा जान्छु म आफ्नो सम्झेर त्यसरी मनाउँछु।
हस्, धन्यवाद दिदी।
धन्यवाद।
ह्याप्पी न्यु इयर, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सम्पूर्णलाई। उफ्रिन उफ्रिन यस्तो गरेर उफ्रिन। दर्शकबिन, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै आगामी कार्यक्रममा फेरि भेट्ने बाचाका साथ बीबीसी अनलाइन न्युजका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तोता आरओ श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।